झोरले दर्शन नमस्ते सम्पूर्ण मेरो दर्शकहरूमा, अनि नारायण आले मगर युट्युब च्यानलमा चाहिँ हजुरहरूलाई welcome छ है। ओके, आज हामी चाहिँ यहाँ युएसएको न्यू जर्सी स्टेटको एटलान्टिक सिटी भन्ने ठाउँमा आएको छौँ होइन। आजको भेटघाट यहाँ हाम्रो सबै इष्टमित्रसँग, अनि यो आजको भिडियो अथवा भ्लग पनि यही समसामयिक विषयमा हुनेछ। सो भ्लग अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला, अनि मन पऱ्यो भने लाइक कमेन्ट सेयर त छँदैछ है त। Okay, keep watching. Okay, यो घर चाहिँ हाम्रो देवेन्द्र थापा भाइको घर हो होइन। अनि हामी भर्खर आइपुगेको, ऊ यहाँ उहाँ हुनुहुन्छ भाइ देवेन्द्र थापा होइन। भने यहाँ चाहिँ ऊ दिदीहरू भर्खर आइपुग्नु भयो, महेन्द्र दिदी ए दाई र अनि अरू के अरे फ्यामिली, उहाँको फ्यामिली। अनि हामीलाई लिएर आएको चाहिँ यहाँ दल थापा भाइ अनि राजेन्द्र गुरुङले हो। त्यहाँ मिट एन्ड ग्रिट हुँदैछ है यहाँ दाई भाउजूहरूसँग, दाई दिदीसँग।
सबै अलिकति हिजो सबै यता ल्याउनु पर्ने थियो कि अन्त गाडी।
होइन, हामी त उहाँ
जहाजबाट भयो कि।
जहाजमा हो नि त।
जाने हाम्रै घर जाने।
ल,
सिप सिप लिएर आएको नि बाटोमा।
आज ईश्वरको पनि छुट्टी हो?
घामबाट आएको हो यो त।
ए हो र, कति छिटो हो त नि, कति पैसा हो र?
बिहान 6 बजे गयो कि अहिले 2 बजे आयो होला नि।
ए हजुर, ल ल
यो त आन्टीले ल्याइदिएको है।
भन्छ, नमस्ते। ल ल ल ल, घर देखेरै छक्क पऱ्यो है सबभन्दा पहिला त है। यो घरमालाई युकेमा हो भने चाहिँ 1.5 मिलियन जति पर्छ कि जस्तो लाग्यो यस्तो खालको घर त। ल, देवेन्द्र भाइ चाहिँ पहिल्यैदेखि आएको भएर यस्तो मजाको घर किन्नुभएछ। भाइलाई चाहिँ कङ्ग्रेचुलेसन भन्नु पऱ्यो। यता कोठाहरू चाहिँ पछि हेरौँ ल। यता किचन रहेछ, हेर्नु त। ल आमा आमा, गार्डन पनि ह्युजै रहेछ जस्तो छ, हेर्नु त। यतातिर त के हो, कति धेरै मान्छे हो अट्ने खालको रहेछ। ल नमस्ते नमस्ते, मैले यहाँ भिडियो नि गर्दैछु है। ल ल, गार्डन आमा सिमी हेर्नुहोस् त, खुर्सानी, ल हेर्नुहोस् त, गार्डन पनि ह्युज रहेछ होइन है। ओहो, ल खुसी लाग्यो। आमामा के हो यो त, तुलसीहरू त थुप्रै रहेछ है, तुलसी लाउनु भयो।
उनीहरू आउन मिलेन नि, अब छोरा बुहारीको नाति स्कुल सुरु भइगयो अरे।
नमस्ते। ल है, कस्तै अब समर ओभर नि त फेरि। अनि पर्दैन, किन चप्पल लिएर आउनु पर्ने? यस्तो सफा ठाउँमा।
लगाइहाल्नु त।
Thank you बहिनी। कस्तो चप्पल चप्पलै।
2004मा गएपछि तिम्रो त सेकेन्ड क्यारियर कति कति वर्ष पुग्यो त अब खेमको?
मेरो अहिले 19 वर्ष पुग्यो अस्ति यो मार्चमा, अब 26को मार्चमा चाहिँ 20 वर्ष पुग्छ।
20 वर्ष पुग्यो। ए ल ल जाउँ। ओके,
ल हजुर गर्नु। ल यहाँ हाम्रो देवेन्द्र भाइको घरमा अहिले चाहिँ यस्तो परिकार हुँदै सुरु छ। हामी सबै गाउँलेहरू पहिला भेट भएको, आजभन्दा 21 वर्ष पहिला भेट भएको साथीहरू चाहिँ छुटेको साथीहरू आज चाहिँ भेट हुँदैछ। सो यहाँ हाम्रो दाई महेन्द्र दाईबाट सुरु हुँदैछ है यहाँ टिटबिटको लागि।
thank you.
यहाँ देवेन्द्र भाइलाई धेरै धेरै धन्यवाद भन्नु पऱ्यो यस्तो टिटबिटको लागि चाहिँ। लेडिज टोली भित्रै हुनुहुन्छ घरभित्र, अहिले चाहिँ हामी जेन्ट्सको मात्रै भयो, यहाँ लेडिज फर्स्ट हुनुपर्ने हो होइन। यहाँ चाहिँ हाम्रो देवेन्द्र भाइको ज्वाइँ हो नि त, भान्जा, ठुलो छोरीको हस्बेन्ड हुनुहुँदो रहेछ। सबै हामी चाहिँ गाउँले है। ल हेर्नु न यो पेभमेन्ट हेर्नुहोस् है, यो प्याटियो पनि यति ठुलो भाइले आफूले बनाउनु भएको अरे। गार्डन हेर्नु त ह्युज छ यो। यहाँनिर सल्लाहको रुख पनि थुप्रै रहेछ, यो के को रुख हो थाहा भएन। यतातिर अनि अब यता करेसा बारी भन्नु पऱ्यो है। तुलसीको बोट पनि कति धेरै हो हेर्नु त, आमामामा। अनि बच्चाहरूको लागि खेल्ने कुरा उतापट्टि छ, तरकारी के के छ के के हेरेर साध्यै छैन। अनि ब्युटिफुल डे हुँदैछ है आज चाहिँ।
यो भिडियो पनि हुँदै गर्छ।
ल यहाँ फर्स्टमा हुनुहुन्छ हाम्रो रुद्र आले भाइको मिसेस, धादिङ होइन, धादिङ।
धादिङ।
उहाँ चाहिँ युएसए आएको त धेरै नै भएन भाइ,
भयो भयो, धेरै भयो।
कति भयो? 25 वर्ष उनलाई।
3 सालमा आएको होला।
20 साल भयो, 21 साल हुन्छ।
ए भनेपछि म जाने बेलामा आउनुभयो, तर भेट चाहिँ भएको थियो उहाँसँग। हाम्रो लाली दिदी अनि यहाँ मेरो मिसेस दिदी बहिनी, दिदीलाई चाहिँ नमस्ते छ। 21 वर्षपछि भेट भयो दिदीसँग। अनि हाम्रो महेन्द्र दाई, उहाँ चाहिँ अब ब्रिटिस आर्मीको लेफ्टिनेन्ट क्युजी हुनुहुन्छ। दाई आएको त कति भयो?
30 हुन लाग्यो नि अब त।
30 वर्ष भयो। ल सबभन्दा पुरानो दाई चाहिँ। अनि हाम्रो दल थापा भाइ, उहाँ दुईवटा दाजुभाइ चाहिँ एउटै गाउँको है उहाँहरू।
एउटै दाजुभाइ भन न,
रुद्र आले अघि नै मैले कुरा गरेँ धादिङको। अनि उहाँ चाहिँ हाम्रो देवेन्द्र थापा भाइ, हाम्रो स्याङ्जा राङभाङ धोवादी पुरानो घर। भाइ आएको कति भयो अरे?
सँगै हो।
सँगै हो। ल 27।
27 वर्ष पुग्यो।
मान्छे 30 वर्षको जस्तो हुनुहुन्छ, यहाँ आएकै 30 वर्ष चाहिँ हुन लाग्यो अरे है। उहाँ चाहिँ भाइसँग नि पहिला म युके, सरी युके भन्दा युएसए आउँदाखेरि भेट भएको थियो।
बक्सर भन्नु न,
बक्सर हो उहाँ चाहिँ, एकदम पहिला हिमालयन टाइगर पहिलाको, अहिले त अब बुढो हुनुभयो,
हिमालयन टाइगर, हिमालयन टाइगर।
हामी नि हेर्न गइयो के अरे बेसी मलाई पञ्चनगरले के आयो क्या।
खेल्न छोड्नुभयो। हजुर। यहाँ चाहिँ हाम्रो राजेन्द्र गुरुङ भाइ, उहाँ पनि हाम्रो गाउँले नै हुनुहुन्छ, स्याङ्जा भारकोट। भाइ आएको पनि कति भन्नुभयो अरे? 10 वर्ष भयो।
10 वर्ष भयो।
ल सरी, मैले भाइलाई सोध्नु बिर्सेछु, हजुर पनि 10 वर्ष भन्नुभयो होइन? ल ल उहाँहरू चाहिँ अलिक पछाडि 10 वर्ष भनेपछि 2015मा आउनुभएको रहेछ।
10 वर्ष पुगिसक्यो हो त। 10 वर्षमा उहाँहरूको दुईजना त्यतिखेर नै भर्खरै अत्लो भयो क्या
अनि यहाँ हाम्रो देवेन्द्र भाइको छोरा, ऊ चाहिँ यहाँ आर्मीमै होइन, युएस आर्मीमा
दुःख बेलामा क्या।
यस आर्मी
भएको थियो नि पहिला होइन? उहाँ यहाँ चाहिँ त्यो त्यस्तो कम्पलसरी हो हुनुपर्ने कि होइन?
होइन,
ए हो, ए हो।
होइन, आफ्नो खुसी।
ल चाहिँ ल 4 वर्ष काम गरेपछि त्यहाँबाट निक्लिन पाइयो, फ्यासिलिटीहरू पाइन्छ होइन?
बस
ल जे होस् उहाँ बाबु भान्जालाई पनि आर्मीको विषयमा चाहिँ जे होस् मोरलेस नलेज, मोरलेस होइन कि अब पक्का नलेज रहेछ।
लाइफ टाइम।
4 इयर्स भनेको त it's not a joke होइन, लामै हो। कता कता गयो? ओभरसिज एक्सर्साइज पनि गयो यहाँदेखि?
अफगानिस्तान।
अफगानिस्तान टुर गयो?
कति दिन बस्यो
ल ल 6 ए जम्मा ए लामो होइन चाहिँ, नर्मली 6 हप्ता 6 के अरे 6 महिनाको हुन्छ क्या हो त्यहाँ टुर चाहिँ ल होइन।
जम्मा? भुइँचालो गयो नि, क्यापिटलमै रहेछ, क्यापिटलको
अनि उहाँ चाहिँ हाम्रो देवेन्द्र भाइको ठुलो छोरी अनि बुहारी होइन? ए सानो छोरी, ए कान्छी छोरी।
कान्छी छोरी, कान्छा छोरी,
यहाँ चाहिँ ठुलो ज्वाइँ, उहाँ चाहिँ सानो ज्वाइँ होइन?
ठुलो सानो ज्वाइँ,
दुईजना छोरीहरूको यहाँ ज्वाइँहरू। कसको नातिनी? कान्छीको?
कान्छीको।
ए छोरी हो नि। हेलो नातिनी, how are you? भर्खर सानो छ, उसले चाहिँ बोल्ने कुरा आएन है त। ल ठुलो छोरी अरे, हेलो वाट्स your name? सानोहरू चाहिँ अब नयाँ देखेर अलिक बोल्न अलि अप्ठ्यारो लाग्छ है।
मम्मीसँग मिल्न पर्छ भन्नु है। आफ्नो आमा छोरीले ए यहाँ लगायो त्यही लगाइदिनु छोरीले।
हामी चिन्ने मात्रै किन अर्को अलि राम्रो क्यासिनोमा हामीले अहिले अब जस्तै हाम्रो यो
सिक्नु भयो तुम्बा बनाउन।
क्यासमा दिन्न होइन, कतै कामहरू गरौँ भने ग्यास स्टेसन यताउति।
गिफ्ट अरूमा राम्रो आउँछ, हाम्रोमा पुरानो बाबाहरूले काम गर्नुभएको चाहिँ अलिक राम्रो आउँछ।
ल यहाँ दुईजना भाइहरू हुनुहुन्छ। भाइ के हो नि, एउटा त छोरा जस्तो रहेछ है। नेपाल घर कता हो नि हजुरहरूको?
मेरो धादिङ।
धादिङ हो।
हजुर।
ए बाबुको काठमाडौँ हो।
मेरो काठमाडौँ नै हो।
अनि कति भयो त नि यता आउनुभयो?
2015को मा चाहिँ म पछाडि फेरि ब्याक भएर फेरि आयो।
ए ए ए अनि हजुर चाहिँ?
4 वर्ष, अब 3 वर्ष बढी भयो। मेरो 3 वर्ष भयो, अब डिसेम्बरमा 4 वर्ष लाग्ने अब।
ए भर्खरको भर्खर रहेछ तपाईँको।
भर्खरै हामी भाइसँगै, प्रेम भाइ र म हामी सँगसँगै भने एक महिना मात्रै फरक, हामी दुईजना प्रेम हो हामी सँगै।
ए हो, ए उहाँ यता। ए ए ल ल ल। प्रेम के हजुर चाहिँ?
म राणा मगर।
प्रेम राणा मगर। आफू कार्की?
म चाहिँ सञ्जीव कार्की हो। हजुर।
ए ल ल ल, भेट भयो, खुसी लाग्यो। म चाहिँ 2003मा आएर 4मा यहाँबाट ब्याक भएको हो क्या।
अनि दाईहरूलाई पहिले यहाँ भेटेको।
फेरि अहिले चाहिँ कहिले आउनुभयो?
अहिले आएको त अस्ति 24मा आएको।
भाइ र किरण छेत्रीलाई चाहिँ विशेष अतिथि भनेर राखिदिएछ त्यहाँ न्युयोर्क के अरे वासिङटन डिसीतिर कता प्रोग्राम, नेपालीको प्रोग्राम हुँदाखेरि।
होइन, वासिङटन डिसीमा।
वासिङटन डिसीमा के भयो भाइ भन्नुहोस् त तपाईँ।
वासिङटन डिसीमा हो।
ऊ बक्सरको हिसाबले उसलाई स्पेसल पोजिसन दिएको, विशेष अतिथि बनाइदिएछ।
हजुर।
अनि किरण छेत्रीलाई पनि दुईवटा चाहिँ अलिकति हाइलाइटेड बनाइदिएछ क्या त्यहाँ प्रोग्राममा भनेर।
यहाँको
अनि भाइले हल्का थियो, एकदम खुसी लागिरहेको।
होइन, भेटघाट हामी दुई दाजुभाइ भयो।
उसमा के अरे यो
त्यहाँबाट तिम्रो बक्सर के कता छ नि अहिले?
हजुर गुरुचरण गुरुचरण पनि नजिकै छ।
अर्को के गुरुचरण। त्यहाँबाट फेरि हामी दुइटा भेट हुँदाखेरि त हाम्रो भेट हुने त आउने त मलाई त भेट्न आउँथ्यो बिचरा, आउँदाखेरि त गाडी नै
गाडी अब कोचले त्यो मर्सिडिज गाडी नै थोक्का पनि अब त्यो
अब त्यस्तो भाइको चाहिँ
त्यही अहिले घर बनाउँदैछ नि, ऊ त्यो फेन्स लाइनमा हो अहिले।
हुन्छ, एउटा टाइमिङ एउटा टाइम पनि हुन्छ।
त्यतिखेर कस्तो भयो भने अब त्यतिखेर भर्खर अब
होइन, उसले विचार के आयो कि उताबाट घाम आउने भयो कि त्यो यताबाट सन आउँछ नि।
होइन घाम पनि होइन खासै त्यो उताबाट क्यालिफोर्नियाबाट चाहिँ फोन आयो, त्यो उसको आशाको बुढाको फोन आयो कि त्यो दिपकको होइन फोन आयो होइन।
फोन कहिले नछोड्ने ड्राइभिङ गरेर
फोन फेरि खोल्तीमा थियो, खोल्तीमा खिच्दै तल खसेको थियो कि। अनि अब त अनि तल अब उस के अरे फोन खोल्न यसरी गर्दा त गाडी त गएछ।
डिस्ट्र्याक्ट भयो नि।
दुईटा ट्रेनमा आएको।
ल हामी चाहिँ भर्खर खाना खाएर सक्यो। अहिले खानाको भाग अलिक ठुलो ठुलो हुन्छ भने अघि नदेखाएको क्या, त्यो होइन बारे त्यो के अरे युट्युबमा गीत आइरहेको थियो, कपिराइट हान्छ भनेर मैले भिडियो नगरेको। ल जे होस् अलमोस्ट खाएर सकियो।
उता भाइ उठेपछि खिच्नुहुन्छ बल्ल। अर्को राणा भाइ।
ए
मैले आधी
नाम सबैलाई नाम भनेर अनि भन्नु न, बल्ल पो सम्झेर चिनिन्छ बल्ल हेर्दाखेरि।
अघि भइसक्यो नाम सबैको भाइहरूको।
अहिले।
ल अहिले हामी यहाँ चारजना छौँ। पहिला 21 वर्ष पहिला भेट भएको यही न्यु जर्सीमा। छेउमा हुनुहुन्छ हाम्रो रुद्र आले भाइ धादिङदेखि, हाम्रो महेन्द्र दाई अनि देवेन्द्र भाइ र म। अघि नै भनिहालेँ 4 वर्ष पहिला यहीँ एटलान्टिक सिटीमा भेट भएको थियो। फर्चुनेटली आज भेट हुन पाइयो। अनि हाम्रो देवेन्द्र भाइको घरमा चाहिँ मिष्टान्न भोजन खान पाइयो। गर्दाखेरि आजको होस्टको लागि चाहिँ, होस्टिङको लागि चाहिँ भाइलाई धेरै धेरै धन्यवाद है।
सबैलाई
It was a great pleasure to see you guys here.
ल thank you
आशा छ भोलि पर्सि फेरि भेटौँला है, नमरी बाँचे कलेज।
फेरि 21 सालपछि यहीँ भेट्ने कोसिस गर्नु।
हजुर है त।
खाना आएर
ल भाइको घर चाहिँ अघि नै मैले मेन्सन गरेको थिएँ, यो मेन्सनै भन्दाखेरि फरक नपर्ने खालको रहेछ। ल हेर्नुहोस् त, यहाँदेखिको लिएर ऊ परसम्म हो, कति हो जाने पनि कति टाढो जाने, किचन छ बिचमा, उतापट्टि सिटिङ रुमै भन्छ नि होइन।
सिटिङ रुम।
ल हेर्नु, यति धेरै पाहुनाहरू चाहिँ क्याटर गर्नु मिल्थ्यो। हाम्रो दिदी हुनुहुन्छ महेन्द्र दाईको मिसेस, अनि छोरी कान्छी होइन, बुहारी, उहाँ दुईजना भाइहरू त मलाई लिएर आउनुभएको, भाइहरूलाई पनि धेरै धेरै धन्यवाद।
बुहारी हेर्दैछ।
ए उता फर्केको थियो बुहारी होइन, बहिनी उता हुनुहुन्छ, नातिनी खेलाउँदै हुनुहुन्छ, अनि छोरा पनि।
नाम पनि भनिदिनु नि त उसो भए।
ल ल ल ल टिम
सिर्जना भयो के अरे, त्यहाँबाट फेरि के भयो?
दिपा बुहारी।
दिपा।
माइत त कहाँ अरे,
पोखरा।
पोखरा कहाँ हो
चौथे।
है? हाम्रैतिर रहेछ त चौथे त। चौथे कहाँनिर हो र?
मियापाटन।
मियापाटनमा हो। ऐ चौथेमा मियापाटन भन्ने छ र?
छ कदम मार्ग।
अनि मियापाटन त कहाँ चौथे पऱ्यो नि, त्यो त उता उतिर होइन र, के अरे के भन्छ अरे,
मियापाटन भने चिन्दैन भनेर चौथे भन्छु।
ए हो र, चौथे त
कुडातिर।
त्यो मिना
बाजापाटन हो नि त, मियापाटन त म गएको छु नि त, हो त्यो चौथे भन्दा त चौथे त यता तल पऱ्यो नि त। ल ल एनिवे उसले चिन्दैन भने त्यसो। पहिलाको घर चाहिँ कहाँ कहाँ भनेर तनहुँ भने होइन?
हजुर।
तनहुँ कता हो नि नानी?
घिरिङ।
ए घिरिङको हो। घिरिङ भनेको त कताबाट जानु पऱ्यो?
घिरिङ त माथि डाँडा हो नि त।
भीमातबाट जाने हो क्या घिरिङ त? ल ल ल ल खुसी लाग्यो कताको बहिनी, हजुरलाई पनि धेरै धेरै धन्यवाद है।
न
हजुरलाई पनि अब 20-21 वर्षपछि भेट भयो। उहाँ बहिनीलाई चाहिँ म यहाँ युएसएबाट नेपाल फर्केपछि बहिनीलाई भेट्न गएको थिएँ। उहाँ राङभाङ धोबादीमा, अनि छोरीहरू त सानसानो थियो, तल राङखोलामा पढ्दै थियो। ल धेरै धेरै खुसी लाग्यो हजुरहरूलाई भेट्न पाएर है।
हामी पनि एकदमै खुसी लाग्यो भेट के अरे यसरी भेट हुन्छ भनेर चिताएको पनि थिएन।
हजुर हजुर चाहिँ सरप्राइज पर्नुभयो त्यसो भए।
भाग्य माने रहेछ।
भाइले भन्नुभएको थियो होला नि त दाइहरू आउँदै हुनुहुन्छ भनेर भन्नु त होइन।
हजुर।
ल ल ल खुसी लाग्यो। अहिले हामी चाहिँ यो न्यु जर्सी स्टेटको एटलान्टिक सिटी भन्ने ठाउँको डियरफिल्ड ड्राइभ भन्ने यो स्टेट, यो बाटो भन्नाले यो भिलेजमा छौँ होइन। यहाँको गाउँहरू हेर्नु न कस्तो मजाको घरहरू, यहाँ पुरै डिट्याच घरहरू रहेछ होइन। यति मजाको नेपालको घरभन्दा यहाँको घरहरू चाहिँ साह्रै ठुल्ठुलो छ है। भने यो घर हाम्रो महेन्द्र थापा दाईको घर हो है। अब म भित्र देखाउँछु है त कस्तो छ भनेर। यो हामी यहाँको कार हो, हेर्नु न यो घर चाहिँ डिट्याच घर कति मजाको है। यहाँ यस्तो छ, मेन डोर चाहिँ यो हो। भित्र के के छ म देखाउँछु। यो चाहिँ इन्ट्रेन्स रिसेप्सन रुम भन्छ होला यसलाई होइन। यहाँ अनि डाइनिङ टेबल, डाइनिङ रुम पनि हो। यतातिर बेडरुमहरू, टोयलेट के के छ। ल यतातिर चाहिँ किचन हो। यहाँ बुहारी र दिदीले खाना पकाउन लाउनु भएको छ। चेस्ट फ्रिज पनि कति ठुलो रहेछ हो। त्यो चेस्ट फ्रिज पनि कति ठुलो भनेको क्या, टन्नै उ राख्नु भयो रहेछ त।
दिदीको छोरी हेर्नु,
ल यहाँ चाहिँ हो।
यहाँ पनि छ नि गराजमा छ, त्यसलाई अफ गरेर राखेको
दिदीको छोरी हेर्नु के यहाँ।
ल ए दिदीको छोरी। ल हो हाम्रो सासु दिदी हुनुहुन्छ। कति वर्षपछि भेट भयो थाहा भएन।
पहिला पहिला भेट त भएको के अरे, त्यति सानो लाउने उ भएन, भेट त भएको नि हजुर।
हजुर हजुर जेस हजुर भेट चाहिँ भएको थियो।
यहाँ रहेपछि त आएको आइ छेमाको घर त्यहीँ
त्यही त नि। दाइ चाहिँ आफ्नै सुरुमा हुनुहुन्छ।
बिहा भएपछि अनि फेरि
बिहान लामो मर्निङ वाक गरेर आइयो। अनि उता दुईजना भाइहरू चाहिँ हिजो हामीसँग आएको है। अनि यतातिर हाम्रो दिदी सासूको नाति बाबु रहेछ। हेलो, सानोको नाम के हो? जसो नि मान्ने रहेछ है।
हामीलाई त चिने।
ल
ए त्यही भएर
त्यही भएर नि होला। यतातिर बाहिरबाट जाने कता हो? ल यहाँ बाहिरपट्टि चाहिँ सानो डेक रहेछ, कति मजाको। आमामा तरकारीहरू है, हेर्नु न त्यो के के छ। सिमीको बिट छ, यतापट्टि बोडी रहेछ, के तुने बोडी कि के हो। अह यतापट्टि यस्तो छ, यो इस्कुसको रुख जस्तो छ, के अरे लहरा होइन, त्यहाँ एउटा के को रुख रहेछ। आमै यता खुर्सानीहरू पनि कति मजाको बाक्लै हो। ल तर यहाँ चाहिँ यो घरको पछाडिपट्टि कहाँसम्म हो थाहा छैन, उहाँसम्म हो कि जस्तो छ। तर फेन्सहरू लगाएको रहेनछ है, यहाँनिर लाउनु भएको रहेछ। यहाँ कसैको पनि हुँदो रहेछ है यता ब्याक गार्डनमा फेन्सहरू। ल मकै पनि रहेछ हो, तिउरी आमामा है। ल हेर्नु त कति मजाको है। अब ग्यारेज त उतापट्टि छ, अब अहिले म पछि देखाउँछु है त।
होइन होला जस्तै छ।
ओके यहाँ चाहिँ हाम्रो दुईजना दल भाइ र हाम्रो राजेन्द्र भाइ सेफ।
तिमी 5-4 को हो कि 5-5 को हो?
म 5-5 जति छु होला दाइ।
यो हाल्नुहोस्, त्यो साग हाल्नुहोस्।
सेफ हुनुहुँदो रहेछ, सेफ गर्नुभएको छ आज सेफिङ। यहाँ चाहिँ दामी करी बनाउनु भएको छ, फिस करी, चिकन करी र अर्को के अरे सुँगुर पनि हो।
यो चिकन हजुर।
ए आमामा यहाँ चाहिँ यो होइन र चोइसम पनि रहेछ। ल आज भाइहरूको हातबाट दामी। खास मैले पकाउनु पर्ने हो, मैले के अरे यहाँ अल्छी गरेँ क्या मैले यहाँ भिडियो उ गर्ने बेलामा। भाइले चाहिँ दाइले मिठो पकाउनुहुन्छ होला भन्नुभएको थियो।
अहिले भिडियोमा चाहिँ दाइले भनेर नाम नहाल्नु।
त्यही त नि है। अहिले पछि भन्नु पर्ला मैले पकाएको भनेर।
ए हुन्छ भाइ।
ल यहाँ दिदीले चाहिँ माछाको टाउको मात्रै हो दिदी कि सब?
त्यो नाम कोही त्यो पनि माछा
ए माछा हेर्नु त, माछाको करी कस्तो मजाले बनाउनु भएको छ। हजुरले बनाएको हो भन्नु न, यहाँ भिडियोमा त हो भन्नु न।
हो, उहाँले बनाएको हो नि त्यो।
ल अब दिदीले चाहिँ सिधै भन्नु है, मैले होइन भनेर। बिचरा मैले त्यति जोक गरेर मैले भनौँ न, पकाएको चाहिँ यहाँ भाइ दल भाइले कि राजेन भाइले हो? ए हो, ल दामी दामी बनाउनु भएको छ है। ल
हेल्पर गरिदिएको मामालाई।
ल ल ल
ल हजुर सब्जी।
यो घर चाहिँ हाम्रो अब दाईको घर हो के अरे, यहाँ हुनुहुन्छ हाम्रो पक्का ओनर चाहिँ, हामीसँगै पल्टनमा।
अनर हुने हो छोराहरूको हो।
अब भए पनि त हजुर हो नि त मुली त, यहाँको म्यान त।
त्यसले गर्दाखेरि अलिकति राम्रो
भन्दाले बनाएको राख्न पनि रहेछ, मैले विजयलाई पठाइदिएँ दुईटा।
अहिले यहाँनिर ढेँडो कति नराम्रो ढेँडो भने है, ढिँडो पाकेछ। यहाँ राजेन्द्र भाइले पक्का मजाले पकाउनु भएको रहेछ है। आमामा दामी छ त होइन। अनि उता मेरो बुढियाले चाहिँ यहाँ काम देखाएछन् भाँडा माझेर। Well done, good है।
पहिला चाहिँ यो ढिँडो चाहिँ पहिला गाउँघरमा लुकी लुकी खान्थ्यो अरे दाइ।
हो त नि है, अरूले देख्छ भनेर होइन,
अहिले चाहिँ ढिँडो चाहिँ खोजी खोजी अहिले खोजी खोजी खान्छ अरे यो ढिँडो फेरि।
अब यो ढेँडोसँग माछाको ग्रेभी अनि चिकनको पनि छ है, अर्को पोकको पनि छ। कति खाने हो मिटको आइटमहरू त आज त आम्मै धेरै छ त हो खानेकुराहरू। ल यो सबै भाइ र दिदीले पकाउनु भएको, भाइहरूले भनौँ न, दिदीले र ऊ भन्दा नि मेरो बुढियाले चाहिँ भाँडा मात्रै माझ्ने काम गरेको, दिदीको डाइरेक्सनमा चाहिँ पाकेको होला सायद होइन। अनि यता म र महेन्द्र दाई चाहिँ गफ गरेर मात्रै बसियो, पाहुनै पल्टियो।
ल ल
ल यहाँको अब 84 व्यञ्जन सुरु हुने बेला भयो। ल हेर्नुहोस् है हजुर, के के छ, ठ्याक्कै 84 व्यञ्जनभन्दा फरक नपर्ने खालको छ। 1 2 3 4 5, एउटा आएन त। ए ल, ए के खस्यो हैट, त्यो धनै टाउकोमा लागेन भाइ। त्यो सजाउने हो, त्यो सजाउने हो क्या, त्यो उकिएछ।
मेरो
टोकन अफ लभ रहेछ।
मेरो
ल तिम्रो हो त्यो चाहिँ। ल आउनु आउनु त, बस्नु त सबै आफ्नो आफ्नो भाग समातेर।
यो त
चम्चाले
ल हामी 6 जना।
ढिँडो सेलायो कि?
ल भाइ
ल दिदी, ल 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 खाम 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 खाम।
छैन पानी यता
ल ढेँडो सुरु है, ढेँडो सुरु हो।
पानी कोर्न पर्यो नि।
यो मामालाई
ल चमच र काँटाले खाएको एक होइन,
ल
आएको हेर
छुरी र काँटाले डेमो देखाइदियो त ऊ दाइलाई, दाइले पनि उनी रहेछ नि त चमच।
चम्चाले हो।
ल
म त हातले ल ल
एकदम सजिलो हुन्छ भेना यस्तो गरेर।
ल ल सुरु,
हस् सुरु है।
देरी
ल ल सुरु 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 सुरु।
ए हामी खानु लाग्यो है दिदी।
ल ए खाने
एहे ल
भाइ
बेलामा
ल
है,
आएको।
ल ल दिदी ल हामी
ल भाइ
होइन, उसलाई पिरो छ
सुरु गरौँ।
सुरु है त।
क्या, त्यो भएर मैले नबोलाएको हो कि।
ल ल त्यो हामी त सुरु गरौँ है
होइन, खाइहाल्ने थाहा अलिअलि
ल खाइयो खाइयो।
दाइ, सुरु गर्नुहोस् हजुर पनि।
दाल छ हिजोको।
खानु भाइ खानु, बुढो भयो।
सुन्नु नि।
अहिले आफै बुझिने कुरा ल।
ओके, अहिले हामी चाहिँ हाम्रो महेन्द्र दाईको घरबाट निक्ल्यौँ। अब यता एकछिन एटलान्टिक सिटीको क्यासिनो हेर्न जान्छौँ होइन। त्यहाँ कस्तो छ क्यासिनोको एक्सपिरियन्स त छैन हामीले त अहिलेसम्म, कहिले केही खेलेको पनि छैन, कसरी खेल्ने थाहा पनि छैन। तर जे होस् हेरौँला गएर, रमाइलो होला।
तिम्रो त तिमी दुइटाकै अब
हेर्नु न यहाँको जङ्गल कति मजाको है, शान्त होला जस्तो छ। बिहान मर्निङ वाकमा गएको यस्तो राम्रो बाटो थियो रहेछ, मजा आयो बिहान। निकै लामो स्टेज छ यो बाटो चाहिँ मर्निङ वाकको लागि, दामी रहेछ।
बिहा गरिदिएको पनि त्यहीले हो। होइन, त्यसले स्टप गर्नु पर्छ।
यहाँ चाहिँ दल भाइले ड्राइभ गर्नुभएको छ, म सेकेन्ड सिटमा बसेको छु भने पछाडि चाहिँ राजन भाइ अनि हाम्रो महेन्द्र दाई पछाडि हुनुहुन्छ।
त धेरै भयो।
यस अहिले रमाइलो हुन्छ होला त्यता क्यासिनो हेर्दाखेरि।
अनि त्यहाँ लक्ष्मी बहिनी पनि चिन्यौ के अरे।
ल अहिले हामी चाहिँ एटलान्टिक सिटीको बारगोटा होइन, यसको नाम बारगोटा भन्ने क्यासिनोमा आइपुगेका छौँ। क्यासिनो त बस्नु भएन, म क्यासिनो त म भित्र त भिडियो बनाउनु दिँदैन होला, यहाँ चाहिँ अब बाहिर बाहिर बनाउने हो। हाम्रो भाइहरू हुनुहुन्छ, दाई दिदी यता सबै भाइहरू। अब हेर्न जाने हामी कस्तो हुँदो रहेछ क्यासिनो हेर्न भित्र चाहिँ। ल हामी हिँड्दैछौँ है, हाम्रो ग्याङ चाहिँ यत्रै छ।
अलिक कम रहेछ मान्छे।
क्यासिनो त्यही हो, ए त्यहाँभन्दा भित्रमा खिच्न पाइँदैन होला। ए हाम्रो टोलीहरू चाहिँ यति छौँ है, ग्याङहरू। हजुर, गरगोटा के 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 भन्ने छ। ल हेर्नुहोस् है हजुर हो। ल हाम्रो 5-6 जना ग्रुप छौँ, एक दुईजना फेरि थपिँदै हुनुहुन्छ अहिले पछि खेल्नको लागि। त जाने छैन के रे? यहाँ चाहिँ अहिले यस्तो मजाको क्यासिनो छ है, मान्छेहरू यस्तो खेलिरहेछ नि, हेर्नु न। म यसरी लुकेर खिच्दैछु है यहाँनिर कस्तो हुन्छ भनेर। यस्तो हुँदो रहेछ है क्यासिनो चाहिँ। यहाँको यहाँ यस्तो छ, यता यस्तो, ल यहाँ यस्तो मजाले यसरी हो खेल्ने चाहिँ। ल है, लुकेर खिचेको है क्यासिनो चाहिँ। यो त खेल फर्केर हो नि त। ल हेर्नुहोस् त, यहाँ चाहिँ आर्टिफिसियल आन्टहरू, आन्ट अन्डर टेक भनेको जस्तो। हजुर।
भाइहरू।